चाहिँ हामी इन्डियामा आइपुगिसकेका छौँ र अब हामी फलोअप रिपोर्टमा तपाईँहरूलाई देखाउने नै छौँ। कृपया भिडियो हेर्दै गर्नु।
इन्डियाको छाप्रा, बिहार छाप्रा भने चाहिँ भोलि आज भोलि बिहान मात्रै पुग्ने रहेछ भने।
छाप्रा, बिहारको छाप्रामा।
टाढो, धेरै टाढो छ। दुःख तिमीसम्म दे.
दर्शकवृन्द, आज हामी सिलगढीबाट चाहिँ छाप्रा बिहारमा जाँदैछौँ र यहाँनिर टिकट काट्ने तयारीहरू भइरहेको छ र हामी सोही स्थानमा पुगेर चाहिँ नि त्यहाँका सम्पूर्ण अपडेटहरू दिनेछौँ र अहिले टिकट काट्ने चाहिँ तयारीहरू भइरहेको छ। हामीलाई जहाँसम्म जानकारी प्राप्त अनुसार चाहिँ 24 घन्टा लाग्छ भनेर चाहिँ भनिएको छ र कृपया भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नु। यो गाडीमा चाहिँ अब हामी जाँदैछौँ गाइस। यो चाहिँ सिटहरू हेरिँदैछ।
गर्मी के समय आइए गया झूला के।
कता हो त?
कुन ठाउँमा जानु पर्यो लुगा? अरे जाइए अंदर बढ़िए हो, जाम मत बढ़ते जाइए।
जाउँ।
कुन ठाउँमा जानुपर्ने?
छाप्रा, छाप्रा, बिहारको छाप्रा भन्ने ठाउँ।
छाप्रा। गुरु,
माथि छ कताको कताको यताको।
ल।
दर्शकवृन्द, हामीले केही समय अगाडि चाहिँ एउटै आमाको कोखबाट जन्मेका दाजुबहिनी चाहिँ घरबाट फरार भएको र देख्नुहुनेले सम्पर्क गरिदिनु होला भनेर चाहिँ हामीले एउटा भिडियो सामग्री सम्प्रेषण गरेका थियौँ र आज सोही भिडियो हेरेर चाहिँ हामीलाई इन्डियाको बिहारको छोप्रा भन्ने ठाउँबाट चाहिँ फोन आइसके पश्चात हामी छोप्रा भन्ने ठाउँमा जाँदैछौँ। उहाँको चाहिँ भान्जा र भान्जी होइन, अहिले हामी चाहिँ सिलगढीमा आइपुगेका छौँ होइन।
हजुर, हजुर।
अब जाँदै गर्दा चाहिँ कस्तो लाग्छ, भान्जा भान्जी आउँछन् आउँदैनन्?
पक्कै पनि अब जहाँसम्म लाग्छ आउँछन् उनीहरू होइन, जहाँसम्म लाग्छ मलाई आउँछन् उनीहरू, अवश्य आउँछन्।
अलि ठुलो बोलिदिनुहोस् त।
हामीलाई देखेपछि एक त अलिकति डराउँछन् पनि, उनीहरू डराएको कारणले अब भोलि केही गर्ने हो कि कसो गर्ने हो कि भनेर आउन चाहिँ आउँछन् लगभग जहाँसम्म लाग्छ।
हजुर हजुर।
आएर अलिकति मनमा डर राख्दै आउँछ सायद उनीहरू आयो भने।
अनि उनीहरू काम गर्नको लागि इन्डिया गए तापनि पेरेन्ट्ससँग त त्यसरी उयो नहुनु पर्थ्यो नि त होइन, सम्पर्कविहीन चाहिँ नहुनु पर्थ्यो है।
हजुर हजुर, जस्तो अब मान्छेले सोचे जस्तो नभइदियोस्, सबैभन्दा अब राम्रो भइदियोस् होइन, त्यही नै अब हाम्रो लक्ष्य छ।
हजुर हजुर हजुर। अब त्यही हो, मान्छेले धेरैले शङ्का उपशङ्का पनि
हजुर, धेरैले अब शङ्का राम्रो पनि भनेको छ, नराम्रो पनि भनेको छ।
हजुर हजुर नहोस्, राम्रै होस्, जाँदैछौँ होइन।
सकेसम्म नराम्रो नहोस्, राम्रो होस्, हामीले त्यही नै चिताएर अब हामी जाँदैछौँ।
ठिक छ, हामी उतै पुगेर अब कुराकानी गरौँला होइन। उतै पुगेपछि तपाईँको भान्जा र भान्जीलाई भेटौँला होइन, लिएर आउँला।
हजुर,
तर कसरी चाहिँ उनीहरू इन्डिया पुगेछन्, जबकि उनीहरूसँग जन्मदर्ता पनि रहेन रहेछ।
केही पनि रहेनछ त्यो, अब हामीले पनि बुझ्नै सकेको छैन कसरी पुग्यो। पहिला पनि माइती नेपालले पक्रेर चाहिँ अब आधी बाटोबाट भागेर चाहिँ फरार भएर हामीले अब छेक्दा खोज्दा रातभरि 12-1 बजीसम्म खोजियो, राति सबैतिर आफन्तकोतिर पनि गइयो, नभेटेको कारणले अब आफन्तहरूबाटै चिन्दै गर्दै जाँदाखेरि उहाँ इन्डियामा साथी काम गर्ने रहेछ, त्यो काम गर्ने मान्छेले चाहिँ देखेको रहेछ, न्युजमा अब हालेको थियो।
हजुर हजुर हजुर
अनि हालेको हुनाले न्युजबाट देखेर हाम्रो मान्छे हो यो भनेर खबर लिएर चाहिँ नेपालसम्म आइपुगेर हामीसँग सम्पर्क गरिदिएर चाहिँ हामी अहिले इन्डिया जाँदैछौँ।
हजुर हजुर
अब उनीहरू अब त्यो ठाउँमा छन् भन्ने हामीलाई पक्कै पनि अब लागेको छ जहाँसम्म।
हजुर पुग्छौँ।
हजुर, पुग्छौँ अब हामी।
ठिक छ, अब हामी जाउँ अहिले सिलगढी। अब नाइट चढिसकेका छौँ, यहाँबाट निकै टाढो रहेछ ल।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ दुईजना जो चाहिँ उहाँको आफ्नै मामा हुनुहुन्छ र अहिले चाहिँ हामी सिलगढीबाट चाहिँ छाप्रा भन्ने ठाउँमा चाहिँ जाँदैछौँ र त्यहाँ पुगेपछि हामी सम्पूर्ण अपडेटहरू दिने नै छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। दर्शकवृन्द नमस्कार, म हुँ अभियान लिम्बू। दर्शकवृन्द, यतिखेर हामी सिलगढीबाट चाहिँ जुन बिहारको छाप्रा भन्ने ठाउँमा चाहिँ गइरहेका छौँ र यतिखेर यहाँको चाहिँ समय ठ्याक्कै 6:30 गइसकेको छ, रात परिसकेको छ र त्यो ठाउँमा पुगेपछि हामी सम्पूर्ण अपडेटहरू चाहिँ दिने नै छौँ र यतिखेर चाहिँ हामी गाडीमा गइसकेको चाहिँ जानकारी गराउन चाहन्छु। रात परिसकेको छ र हाम्रो टिमका सम्पूर्ण साथीहरू यता हुनुहुन्छ, उहाँको मामा हुनुहुन्छ भने यता हाम्रो खेमराज देवान सर हुनुहुन्छ। हामी चाहिँ अहिले गइरहेका छौँ। यो जुन बाहिरको दृश्य हो, यो चाहिँ इन्डियाको सिलगढीको बाहिरको दृश्य चाहिँ यस्तो रहेको छ। यो चाहिँ रात्रिकालीन दृश्य हो।
अब दाजुबहिनी भेटिन्छ भेटिँदैन त्यो त हामी सोही ठाउँमा गएर नै हामीलाई थाहा हुने कुरा हो। हामीलाई फलो गर्दै गर्नुहोला।
कितने घर जा रहे हो आप? अगर नेपाल के बंदे जो इधर आसपास होंगे तो उन लोगों को बहुत इजी होगा घर जाने के लिए, है ना? के लिए और इजी होगा उन लोगों को। अगर होटल जैसे नाइट बस मिलता है जा सकते हैं आप।
না না, গাড়ি বাস স্ট্যান্ডে আছে, বাস স্ট্যান্ডের পিছনে আছে, আছে WB 0266 28।
अगर नेपाल का भी जो इधर पूर्वी इलाका है ना, फौजी
টার্মিনাসের ভিতরে এই যে তোমার হচ্ছে পিছনে গেটটা যে আছে না বাস স্ট্যান্ডের। না না, গাড়ি কাছে কেউ নেই, গাড়িটাই আছে ওখানে। না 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 না,
दर्शक पनि यहाँ हुनुहुन्छ हाम्रो देवेन्द्र दिलदुखी सर अनि हाम्रो इटरी न्युजको सर चाहिँ एकदमै आराम गरिराख्नु भएको छ। बिहारको दलसिंह सरामा चाहिँ हामी अहिले पुगेको छौँ। यो नाइट बसको गाडी हो, यस्तो छ, दुई तला। चाहिँ एकैछिन रोकिएको अवस्था छ, रेस्ट गरेर चाहिँ अझै भोलि बिहानको 7 बजे मात्रै पुगिन्छ भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। हामी निरन्तर बाटोमा छौँ, यात्रामा छौँ। यहाँनिर देख्न सक्नुहुनेछ सिलगढीदेखि हामी आएको, सिलगढीदेखि यहाँनिर सबै लेखिएको छ, इस्लामपुर अनि स्नातगञ्ज पूर्णिया भनेर लेखिएको छ। दर्शकवृन्द, यतिखेर चाहिँ हामी छाप्रा भन्ने ठाउँमा आइपुगेका छौँ। करिब 24 घन्टाको यात्रापछि चाहिँ हामी छाप्रा भन्ने ठाउँमा आएको छौँ। हाम्रो खेमराज सर यहाँ हुनुहुन्छ र हामी अब यहाँदेखि चाहिँ
दो आदमी आ गए।
जाने तयारी गरिरहेछौँ। यहाँदेखि चाहिँ हामीलाई जानकारी प्राप्त अनुसार करिब 4 किलोमिटर छ भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
कैसे चलाता है, कैसे चलाता है?
हाम्रो देवेन्द्र दिलदुखी सर यहाँ हुनुहुन्छ र हामी 24 घन्टापछि चाहिँ बल्ल बल्ल यो ठाउँमा आइपुगेका छौँ। हामी अगाडि नै 3 जना छौँ। यहाँ हाम्रो गुरु यहाँ हुनुहुन्छ।
गाड़ी आ रहा है।
गाडी आइरहेको अवस्था छ।
हम लोग का जा रहा है छापड़ा गांव में।
कितना दूर है भाइ साहब बोलिए इधर से?
3-4 किलोमीटर, 3 किलोमीटर तो मालूम
3-4 किलोमिटर।
वो क्या गांव बोल रहा है?
दूर नहीं। वो कौन गांव है?
के गाउँ पो खेम्लोमा?
कहाँ जाना है? मुस्किल्टी चौक से कहाँ जाना है?
होइन, मिसबुल चोकमा चाहिँ हामी
मिस बुल
वहाँ से कहाँ जाना है?
जाँदैछौँ।
वहाँ जाना, वो थोड़ा सिटी है उसमें,
मुस्किल्टी चौक तो मेन सिटी है।
यो सफारीमा एकदमै च्यापाच्याप भएको छ,
वो उसमें मेन सिटी है।
हाँ, थाना चौक और मुस्किल्टी चौक मेन सिटी है, लेकिन वहाँ से कहाँ जाना है?
सो केही छैन। दर्शकवृन्द, यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ जो चाहिँ हामी छाप्रादेखि चाइनिज मोडतिर चाहिँ गइरहेका छौँ। यतिखेर चाहिँ हामी बिहार राज्यमा चाहिँ आइपुगिसकेका छौँ। करिब 24 घन्टाको एकदमै लामो यात्रा पश्चात चाहिँ हामी बिहारमा आएका छौँ र यहाँको ठाउँहरू तपाईँले देख्न सक्नुहुनेछ। र अहिले हामी चाहिँ सफारीमा चाहिँ गइरहेका छौँ र अब त्यहाँनिर चाहिँ दाजुबहिनी भेटिन्छ भेटिँदैन त्यो हामीलाई अझै पनि अन्यल नै छ।
ये तो बिहार है ना,
हामीलाई सूचना प्राप्त भए पश्चात चाहिँ हामी आएका हौँ र यहाँनिर
बिहार राज्य में आ गया।
हाम्रो टिमका सम्पूर्ण साथीहरू हुनुहुन्छ
डिस्ट्रिक्ट बिहार है,
र यहाँनिर उहाँको मम्मी हुनुहुन्छ भने यता हाम्रो खेमराज देवान हुनुहुन्छ,
छापरा, छपरा,
छपरा सारण,
उहाँहरू सबैजना हुनुहुन्छ
छापरा सहारा, सहारा।
सारण।
र हामी अहिले चाहिँ गइरहेका छौँ।
इधर सिम का जो कार्ड मिलता है
अहिले चाहिँ हामी चोकमा आइसकेका छौँ।
अब
हेरौँ यहाँदेखि कता हो, हामीलाई लोकेसन चाहिँ लेखेर ल्याउनु भएको छ हाम्रो सरको टिमहरूले।
सिम सक्दैन।
अहिले चाहिँ यो बिहार राज्यको चाहिँ जुन एरियामा आइसकेका छौँ।
बिहारमा आएको छौँ र हामीले दिएको छौँ। ठाउँ चाहिँ यो एरिया हो होइन।
र तपाईँले यो दृश्यमा देख्नुहुनेछ हाम्रो क्यामेरा सर चाहिँ अगाडि हुनुहुन्छ अनि अहिले चाहिँ यो डल क्यामेराबाट चाहिँ मैले कैद गरिरहेको छु। उहाँ अगाडि गइरहनु भएको छ र फोनमा यतिखेर सम्पर्क भइरहेछ नेपालको जो हाम्रो एकजना साथीसँग।
दोनों आया है, ये बेटी है, ये बेटा है। बिहार जैसे जैसे ही लगते हैं उन लोग का चेहरा।
इधर सामने
होटल नहीं है, ठेला है, ठेला यही लगाता है।
इधर कहीं बैठता होगा
ना? हाँ, यहाँ पे लगाते हैं। हाँ, सारे नेपाली हैं, 5-6 है। I think उसी में से एक लग रहा है। इतना गौर से तो क्योंकि चेहरा सबका लगभग मिलता है आप लोगों को। वहाँ पर वो लोग बता देंगे अगर ऐसा कुछ होगा ना तो।
दोनों आया है, ये बेटी है, ये बेटा है। बिहार जैसे जैसे ही लगते हैं उन लोग का चेहरा।
यहाँ पे
इधर सामने
होटल नहीं है, ठेला है, ठेला यही लगाता है।
इधर कहीं बैठता होगा ना?
हाँ, यहाँ पे लगाते हैं। हाँ, सारे नेपाली हैं, 5-6 है। I think उसी में से एक लग रहा है। इतना गौर से तो क्योंकि चेहरा सबका लगभग मिलता है आप लोगों को।
जानकारीहरू हामी अर्को भागमा तपाईँको माझमा प्रस्तुत गर्नेछौँ।